दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म बालिका पोखरेल। सारा विश्व फुटबलको महाकुम्भ अर्थात् विश्वकपका खेलहरू हेर्दै आनन्द मानिरहेका बेला आज नेपाली फुटबलका लागि भने कालो दिन रहन गएको छ। किनभने अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले नेपालमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको छ। नेपाली फुटबल इतिहासमा फिफाले प्रतिबन्ध लगाएको यो नै पहिलो पटक हो। यसले नेपाली फुटबल अनिश्चित र अन्यलतातर्फ गएको छ। फिफाले आफ्नो वेबसाइटमा उल्लेख गरे अनुसार उसको ब्युरो अफ the काउन्सिलले नेपाललाई प्रतिबन्ध लगाउने निर्णय गरेको हो। तेस्रो पक्षको हस्तक्षेपलाई कारण देखाएर फिफाले नेपाललाई प्रतिबन्ध लगाएको हो। यसअघि राष्ट्रिय खेलकुद परिषदले पनि अखिल नेपाल फुटबल संघ एन्फालाई 3 महिनाका लागि निलम्बन गरेको थियो, जुन फुकुवा भइसकेको छ। परिषदले एन्फाको प्रस्तावित चुनावलाई मान्यता नदिएपछि त्यो स्थगित भएको थियो। पंकज नेवाङ नेतृत्वको अहिलेको कार्यसमितिको समयावधि पनि समाप्त भइसकेको छ। फिफा काउन्सिल ब्युरोले भने फिफा विधानको धारा 14 बमोजिम एन्फालाई अर्को सूचना नआएसम्मका लागि निलम्बन गर्ने निर्णय गरेको हो। यो निर्णयसँगै एन्फाले फिफा विधानको धारा 13 अन्तर्गत प्राप्त सबै सदस्यता अधिकार गुमाएको छ। निलम्बन कायम रहन्जेल एन्फाका प्रतिनिधि टोली तथा क्लब टोलीहरू अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन नपाउने फिफाले उल्लेख गरेको छ। यस्तै एन्फा वा एन्फासँग सम्बन्धित कुनै पनि सदस्य वा पदाधिकारीले फिफा वा एएफसी द्वारा सञ्चालित विकास कार्यक्रम, तालिम वा प्रशिक्षणबाट लाभ लिन पाउने छैनन्। निलम्बनमा परेपछि नेपालको राष्ट्रिय टिमदेखि क्लबसम्मको टिमले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन पाउने छैन। फिफा र एएफसीबाट पाउँदै आएको फन्ड बन्द हुनेछ। एन्फा र यसका कुनै पनि अफिसियलहरू अब फिफा र एन्फाको डेभलपमेन्ट कार्यक्रमहरूमा सहभागी हुनबाट वञ्चित हुनेछन्। अर्को फिफा कंग्रेस बस्नु अघि फिफा काउन्सिल ब्युरो वा फिफा काउन्सिलले कुनै पनि समयमा यो निलम्बन फुकुवा गर्न पत्रमा उल्लेख गरेको छ। यसले अरू खेलकुद गतिविधि पनि प्रभावित हुनेछन्। विश्वकप चलिरहँदा एन्फा निलम्बनमा परेको खबरले आम नेपाली फुटबल समर्थकहरू चिन्तित बनेका छन्। एन्फा पटक पटक विवादित बन्दै आएको छ। केही दिन अघि फिफाले अहिलेको अर्को निर्वाचन नभएसम्म पुरानै कार्यसमितिलाई काम गर्न भनेको थियो। एन्फा कार्यसमितिको असार 6 गते कार्यकाल सकिएको थियो। तेस्रो पक्ष भनेको सरकारको हस्तक्षेप हो। एन्फाले गत वर्ष चैत्र 13 गतेका लागि केन्द्रीय निर्वाचन मात्रै गर्ने निर्णय गरेदेखि एन्फा र सरकारबीच विवाद चलेको थियो। तहगत निर्वाचनका लागि पटक पटकको निर्देशन अटेर गरेपछि राष्ट्रिय खेलकुद परिषद राखेपले चैत्र 11 गते एन्फालाई 3 महिनाको लागि निलम्बन गरेको थियो। पछि राखेपले जेठ 1 गते निलम्बन फुकुवा गरेको थियो। एन्फा नेतृत्वले निशर्त निलम्बन फुकुवा भएको दावी गरेको थियो। जारी विश्वकपको उद्घाटन समारोहमा भाग लिन मेक्सिको जान लागेका एन्फा अध्यक्ष पंकज विक्रम नेवाङ र महासचिव किरण राईलाई अध्यागमन विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काएको थियो। अध्यक्ष नेवाङ, पदाधिकारी, सदस्य र कर्मचारी गरी 24 जनालाई राखेपको सिफारिसमा विदेश जान रोक लगाइएको थियो। सरकार आफै एन्फाको विवादको विषयमा संलग्न पनि भयो, तर विवादको निष्कर्ष निकाल्न सकेन। अन्ततः फिफाले एन्फा निलम्बन गरेको छ। निलम्बनसँगै नेपालले अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन पाउने छैन। नेपालका फिफा मान्यता रेफ्रीहरूले अन्तर्राष्ट्रिय खेल खेलाउन पाउने छैनन्। सन् 1951मा स्थापना भएको एन्फा 1972मा फिफाको सदस्य राष्ट्र बनेको थियो। 5 दशक लामो एन्फाको इतिहासमा एन्फा फिफाबाट निलम्बनमा परेको यो पहिलो पटक हो।